र यसमा हेर्नुहोस् त, हाम्रो जुन रिप्रेजेन्टेटिभ फ्र्याक्सनको चाहिँ हाम्रो यो क्वेसनमा है तपाईँको चाहिँ नर्मल लिनियर डाइमेन्सनमा आरएफ निकाल्ने र एरियामा र भोल्युममा आरएफ निकाल्ने भन्ने कुराहरू हजुरले चाहिँ थोरै फरक छ हैन। र यसमा हाम्रो तपाईँको चाहिँ यता एरिया दिइरहेछ। अब नर्मल हाम्रो आरएफ भन्ने कुराहरू हजुरले के गर्नुहुन्थ्यो त, हजुरको चाहिँ आरएफ भनेको लम्बाइ उसमा चाहिँ है अथवा हाम्रो सिङ्गल युनिट भएकोमा के गर्नुहुन्थ्यो त, हजुरको चाहिँ लिनियर चाहिँ लेन्थहरू लिनियर डिस्टेन्सहरूमा के गर्नुहुन्थ्यो त, हजुरको चाहिँ यसमा म्याप डिस्टेन्स, म्याप भनेको हाम्रो यसमा ड्रइङमा भएको डिस्टेन्स बाई हाम्रो एक्चुअल फिल्डको डिस्टेन्स है, एक्चुअल डिस्टेन्स गर्नुहुन्थ्यो। जस्तै हाम्रो कुनै यसमा यसको 100 मिटर फिल्डमा छ भनेपछि त्यसलाई 100 मिटर के त फिल्डमा हो, त्यसलाई हाम्रो ड्रइङमा देखाउँदाखेरि जस्तै 10 cm मात्र लाइन तान्नुभयो है, त्यही फिल्डमा भएको 100 मिटरलाई चाहिँ हाम्रो ड्रइङमा कति तपाईँ चाहिँ 10 cm मात्र तान्नुभयो है। अब यसमा हाम्रो कति घटाउनु भएको हो त भन्ने कुरा स्केल हो है। त्यसमा अब के गर्नुहुन्छ, यसमा चाहिँ हाम्रो अब म्याप डिस्टेन्स कति त 10 cm by 100 metre गर्नुहुन्थ्यो है, 100 मिटर गर्नुहुन्थ्यो। अब यसमा हाम्रो यसको आरएफ कसरी निकाल्नुहुन्थ्यो, सेम युनिटमा राख्नु पऱ्यो। अब यसमा हाम्रो 10 सेन्टिमिटर बाई हाम्रो 100 मिटर भनेको कति गर्नु पऱ्यो त, हाम्रो 1 मिटर भएर 100 सेन्टिमिटर, सेम सेम युनिटमा निकाल्नुहोस् तलमाथि 100 सेन्टिमिटर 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 काट्नु पऱ्यो, त्यसपछि एउटा जेरोले एउटा गरे पऱ्यो, 1/1000 गर्नुहुन्थ्यो नि आरएफ चाहिँ है। आरएफ भनेको हाम्रो चाहिँ माथिपट्टि हजुरको चाहिँ एक राखेर तलपट्टि कति आउँछ त्यो राख्नुहुन्थ्यो कि नै हुन्थ्यो। तर यसमा हाम्रो के छ त हजुरको चाहिँ एरियाको कुरा छ। अब एरियामा के गर्ने त भन्दाखेरि हजुरले चाहिँ थोरै डाइरेक्ट यसरी नराखिदिनु होला होइन। यसमा हाम्रो चाहिँ एरिया भनेपछि स्क्वायर रुट, हाम्रो तपाईँको चाहिँ भोल्युम भनेपछि क्युबवाला गर्नु होला। अब एरियामा आइसकेपछि हजुरले स्क्वायर रुट थपिदिनु होला है। अब यसमा के त यहाँ डिस्टेन्स भन्नुभएको छ, त्यतापट्टि एरिया राखिदिनु पर्यो। हाम्रो म्याप एरिया है बाई हाम्रो एक्चुअल फिल्डको एरिया कति छ त त्यो चाहिँ हेर्न पर्यो है, एक्चुअल एरिया। अब यसमा हामीले ल पढ्नुहोस् यसमा क्वेसन। अब map of 10 cm by 8 cm represents an area of 50,000 square meter of a field, the RM of the scale is भन्ने कुरा है। अप्सनमा 1 यस्तो यस्तो यसरी दिइरहेछ। अब यसमा के भने त यसले चाहिँ कुनै फिल्डमा है, फिल्डमा 50,000 के छ त स्क्वायर मिटरको एरिया छ, त्यसलाई ड्रइङमा कति बनाएको छ त भन्दाखेरि चाहिँ 10 cm by 8 cm को हजुरको चाहिँ एउटा रेक्टेङ्गल छ, त्यसलाई बुझाइरहेछ है। अब यो भनेको चाहिँ म्यापको हो, म्यापमा अथवा ड्रइङमा यसरी राखेको रहेछ, यो भनेको फिल्डको चिज हो। अब यसैलाई हामीले यसमा राखिदिनुहोस् होइन। ल हाम्रो आरएफ भनेको अब फिल्डको म्यापको एरिया कति हुने होला भन्नुहोस् त। म्यापको एरिया भनेको 10 इन्टु 8 80 सेन्टिमिटर स्क्वायर हुने भयो है। अब यो हाम्रो map area 80 centimetre square, actual area भनेको 50,000। अब हाम्रो त्यहाँ स्क्वायर मिटर छ, यहाँ सेम स्क्वायर छ, युनिटलाई चाहिँ हाम्रो सेममा लग्नुहोस् आरएफ लग्दाखेरि चाहिँ हाम्रो। ल यसमा हामीले गर्नुहोस् त के हुन्छ त, अब हाम्रो के हुने भयो तपाईँको चाहिँ आरएफ, यसको आरएफ भनेको हाम्रो के हुने भयो त स्क्वायर रुट अफ the हाम्रो म्याप एरिया कति त 80 cm square, के त 80 सेन्टिमिटर स्क्वायर। त्यसपछि हाम्रो फिल्डको एरिया कति छ त हजुरको चाहिँ 50,000 मिटर स्क्वायर छ। अब यसमा हामीले स्क्वायर मिटरमा लगिदिनु होला है, के अरे स्क्वायर सेन्टिमिटरमा। अब हजुरको चाहिँ यसमा जस्तै सानो युनिटमा लग्नु होला, हजुरको मल्टिप्लाई गर्दा सजिलो हुन्छ नि, भाग गर्दा अलिक गाह्रो हुन्छ, त्यही कारणले गर्दाखेरि हामीले तल्लो यहाँ हाम्रो मिटरलाई सिएममा लगिदिनु होला। अब सिएममा स्क्वायर छ भने के गर्नु पर्छ त दुईपटक मल्टिप्लाई गर्नु पर्यो 100ले होइन। यदि चाहिँ हाम्रो मिटर मात्र भएको भए एकपटक मात्र गर्नुहुन्थ्यो, क्युब भएपछि तिनपटक गर्नु पर्यो होइन। ल 80 सेन्टिमिटर स्क्वायर बाई हाम्रो 50,000 इन्टु कति हुने भयो त 100 इन्टु 100 गर्नुभयो भने केमा जान्थ्यो सिएम स्क्वायरमा गइदियो है। अब CM square CM square out भयो। अब यसमा हाम्रो अब आफूलाई सजिलो पर्ने गरी चाहिँ काट्नु होला होइन। ल यसमा अब काट्दाखेरि हजुरको चाहिँ के हुने भयो त हजुरको चाहिँ यसमा एउटा जेरोले एउटा जेरोलाई आउट गराइदियो होइन। ल यसलाई काटिदिनुहोस् आठले, आठ एका आठ हुने भयो है। त्यसपछि हाम्रो चाहिँ 8 छक्का 48 49 50 रह्यो होइन, भनेपछि 2 हाम्रो त्यसमा कति भयो त 8 पञ्चे 40 हुने भयो, हुँदैन होइन, 48 49 50 2 रहन्छ भनेपछि 8 दुना 16 भयो होइन। त्यसपछि अनि हाम्रो कति रह्यो त फेरि 4 रह्यो भनेपछि 8 पञ्चे 40 रह्यो होइन। फेरि चाहिँ हाम्रो यो वाला हुने भयो। यसमा ल यसमा हामीले हेर्नुहोस् त, ल अब हाम्रो यसमा के बाँकी छ तपाईँको चाहिँ अब बाँकी भनेको 100 छ, यतापट्टि 10 बाँकी छ है, माथिपट्टि त 1 बाँकी रह्यो। त्यसमा रुटभित्र हजुरको चाहिँ कति त 1 छ होइन। त्यसपछि तलपट्टि रहेको चाहिँ हाम्रो 6 2 50 इन्टु 100 इन्टु हाम्रो चाहिँ 10 बाँकी छ है।
अब हाम्रो चाहिँ 625 भनेको के हो त हजुरको चाहिँ 25 को स्क्वायर हो हैन। अब भनेपछि यसमा के हुने भयो त हाम्रो यसमा के रम त एक भनेको हाम्रो के हुने भयो तपाईँले 625 मात्र है। के गर्न सकिन्छ त 625 इन्टु 10 इन्टु 100 इन्टु 100 गर्न सकियो हैन। अलि ठुलो 10 गर्न सकियो। अब ठुलो भ्यालु भएर के भयो हजुरको चाहिँ अलि चाहिँ हामीलाई गाह्रो जस्तो भयो। अब यसमा के गर्नु पर्यो त हजुरको चाहिँ रुट अफ the 1 by 625 भनेको त्यो 25 को स्क्वायर हो। अब यो भनेको हाम्रो के हो त 10 इन्टु 10 100 इन्टु 100 भनेको त 100 को स्क्वायर भयो इन्टु हाम्रो चाहिँ 100 को स्क्वायर भयो। यो भनेपछि कति हो हजुरको यसमा आउने भनेको बाहिरपट्टि हो, स्क्वायरलाई आउट गर्दाखेरि चाहिँ हाम्रो रुट 1 भनेको त 1 नै भइहाल्यो हैन। तलपट्टि कति रह्यो त हाम्रो चाहिँ स्क्वायर यो फेरि स्क्वायरलाई आफ्ना चाहिँ हजुरको रुट हटाइदियो भनेपछि 25 इन्टु हाम्रो चाहिँ कति रह्यो त 100 बाँकी रह्यो भनेपछि कति रहने रहेछ यसमा चाहिँ हाम्रो 1 बाई 2500 भयो हैन, 1 बाई 2500। ल 1 बाई 2500 भनेपछि कति छ अप्सनमा सीमा रहेछ। यो पनि नहुने भयो, यो पनि नहुने भयो, हाम्रो चाहिँ अप्सन सी भनेको चाहिँ राइट हुने भयो है। हो यसमा हजुरले चाहिँ यदि एरियामा आयो भनेपछि यसरी गर्नुहोला है, यसरी गर्नुहोला। यदि चाहिँ अब भोल्युममा आइहाल्यो भनेपछि यहाँ के गर्ने त हजुरको चाहिँ यसमा 3 थप्ने है, 3 थप्ने भनेको चाहिँ 1 बाई 3 हुने हो, त्यसरी चाहिँ गरिदिनु पर्यो। ल हो त्यस्तै गरी एउटा हजुरले चाहिँ क्वेसन गर्न सक्नुहुन्छ। ल त्यस्तै गरी हाम्रो एउटा क्वेसन गर्न सक्नुहुन्छ तपाईँ, जस्तै म्याप है, क्वेसन नम्बर 2 मा म्यापमा 10 cm by 4 cm रहेछ है। त्यसमा हामीले अनि फिल्डमा के रहेछ त त्यस हाम्रो त्यो डाइमेन्सन फिल्डमा कति रहेछ त अरू चाहिँ 16 मिटर बाई 10 मिटर रहेछ भनेपछि त्यसको आरएफ कति होला भनेर भनिदिएको छ है। ल 1 बाई 2000, 1 बाई 200, 1 बाई 4000, 1 बाई 40,000। ल हजुरले भन्नुहोस् त यसको चाहिँ एन्सर कति हुन आउँछ है।